म 21 16 50 43 लास्टको एक्स फर्स्ट सेकेन्ड जिआर र पछि रिटायर हुने बेलामा चाहिँ सेकेन्ड जिआर भएर चाहिँ म रिटायर कति 1984 1994मा चाहिँ म रिटायर भएको। 94मा रिटायर भइसकेपछि जुलाईमा म रिटायर भएँ। फेरि त्यसपछि फेरि सेप्टेम्बरमा फेरि म जापानतिर गएँ। हजुर, जापानतिर गइयो। जापानतिर गएर 10 वर्ष बसियो। 10 वर्ष बसिसकेपछि फेरि नेपाल आइयो। नेपाल आएपछि यो प्रभु ग्रुप भन्ने चाहिँ मेरो जेठान अहिले चेयरम्यान, ग्रुप चेयरम्यान प्लस ब्याङ्कको चेयरम्यान हुनुहुन्छ देवी प्रकाश भट्टचन। उहाँले 2000 सालमा चाहिँ उहाँले चाहिँ यो इस्टाब्लिस गर्नुभएको हो। अनि त्यसपछि हामी चाहिँ 2004मा हामी यो संस्थामा चाहिँ जोइन भएर अहिले कन्टिन्यू अहिले यो संस्थामा चाहिँ हामी आबद्ध छौँ र यहीँ इन्भेस्ट गरिएछ, यहीँ बसिरहेको छ, यहीँ काम गरिरहेछ, यसरी नै बितिरहेको छ। हजुर, ब्रिटिस आर्मीमा बस्दाखेरि झन्डै लगभग 13 वर्ष जति सर्भिस गरियो। त्यसपछि अब हजुरलाई थाहा छ भिआरएस सुरु भएको थियो। त्यसमा चाहिँ अब यसो हेरेको हेर्दाखेरि आर्मीमा अब यहाँ हामीले चाहिँ अब बाहुनलाई चाहिँ हामीले चाहिँ अब बाहुन यो गऱ्यो भने भन्छौँ, अब त्यहाँ पनि अब त्यही त हो, पल्टनीमा फेरि अलिकता यो जातले पनि दिनुपर्ने रहेछ कि हजुर। त्यसले गर्दाखेरि त्यो त्यही हो, अब जहाँ गए पनि आफ्नो आफ्नो एउटा हुन्छ होइन। त्यो भावनाले अब यसो हेरेको अब त्यहाँ चाहिँ अलिकता फ्युचर चाहिँ देखिएन। नदेखिएपछि अब यो यहाँ बस्नुभन्दा बरु नेपालै जानु बेस्ट बेटर होला भन्ने हिसाबले चाहिँ आइयो। अहिलेसम्म गरिएछ, राम्रै भइरहेको छ। एउटा प्रभुको इच्छा अनुसार चाहिँ अब भइरहेको छ। अब के हुने अब पछि अब हेर्दै जाउँ, यस्तै छ हजुर। मैले भने मेरो विनोद थकाली मेरो चाहिँ नाम चाहिँ है। मेरो परिवारमा मेरो दुईवटा छोरी छन्, अहिले उनीहरू युएसमै छन्। मेरो वाइफ मेरो यहीँ छ। हामी बुवा हुनुहुन्छ, बुवा चाहिँ गाउँमा हुनुहुन्छ। फेरि गाउँमा अहिले 80 इयर्स पुग्नुभयो, 80 वर्ष पुग्नुभयो। अहिले एउटा यो गाउँको एउटा वडाको पहिला जुन उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो 15-20 वर्ष पञ्चायत कालमा चाहिँ 15-20 वर्ष चाहिँ पञ्चायतमा प्रधान पञ्च गर्नुभएको, त्यही गाउँ अहिले वडा भएको छ। अहिले वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ 80 वर्षको उमेरमा वडा अध्यक्ष गरिराख्नु भएको छ।
80 वर्षको म।
अनि यस्तै छ। अब भाइ बाहिर विदेशमा छ, म यहाँ छु, बुवा गाउँमा हुनुहुन्छ, यस्तै छ परिवार।
यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय ब्रिटिस गोर्खासँग सम्बन्धित मैले आजको यो हाम्रो हुन गइरहेको सम्झौताका बारेमा यहाँ समक्ष छोटकरीमा जानकारी राख्न चाहन्छु। हामीले ब्याङ्क र हाम्रो यो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनको एउटा संस्थाको बिचमा हामीले लामो डिस्कसन्स गरिसके पछाडि के कस्तो किसिमले हामीले यो हाम्रो देशमा बसेर कस्तो किसिमको देशलाई आवश्यकता पर्ने किसिमको उद्यमशीलताको विकास गर्न सक्छौँ त। दो हामी 15-20 वर्ष विदेशमा काम गरेर आइसके पश्चात पनि आफ्नो देशमा फर्किसके पछाडि आफ्नो देशको लागि आवश्यक पर्ने विभिन्न सेक्टरमा कुन रूपमा हामीले आफूलाई समाहित गर्न सक्छौँ त भन्ने किसिमको धारणा उहाँहरूको आइसके पछाडि हामीले ब्याङ्कको थ्रुबाट यहाँहरूलाई विभिन्न किसिमको सपोर्ट गर्न सक्छौँ अथवा ब्रिजिङको काम गर्न सक्छौँ भनेर भन्यौँ। र त्यसै क्रममा अब यसरी सँगसँगै मिलेर जाने हो भने किन एउटा सम्झौता नै गरेर नजाने त, जसको कारणले गर्दाखेरि उहाँहरूलाई पनि फाइदा होस् र ब्याङ्कलाई पनि एउटा किसिमको सपोर्ट मिलोस् भन्ने हामीले समझदारी गरेर आजको यो एग्रिमेन्ट हामीले गर्न गइरहेका छौँ। र यसको थ्रुबाट जति पनि नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, ब्रिटिस आर्मीमा सेवा गरेर फर्कनुभएका अथवा रिटायर हुनुभएका हाम्रा आफ्नै नेपाली दाजुभाइहरू, उहाँहरूलाई हामीले नेपालमा स्थापित गराउनको लागि र नेपालमै कुनै न कुनै रूपमा उद्योगीको रूपमा अथवा इन्टरप्रेन्योर्सको रूपमा अथवा बिजनेसमा अथवा अन्य सेक्टर्सहरूमा कसरी इस्टाब्लिस गर्न सक्छौँ त भनेर हामीसँग भएको ब्याङ्कसँग भएको नेटवर्क्स, ब्याङ्कसँग भएको क्यापिटल र ब्याङ्कसँग भएको एक्सपर्टिज चाहिँ हामीले उहाँहरूको डेभलपमेन्टको लागि युटिलाइज गर्न खोजिरहेका छौँ र यसले भविष्यमा उहाँहरूलाई नेपालको विभिन्न क्षेत्रमा आफ्नै गाउँठाउँमा भनौँ, अझ कतिपय अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न गाउँठाउँमा उहाँहरूलाई एउटा उद्योगिक रूपमा स्थापित गर्न हामीले प्रयास गर्नेछौँ, ब्रिजिङ गर्ने काम हामीले गर्नेछौँ। र विभिन्न सेक्टर, कृषि पनि हुनसक्छ, टुरिज्म पनि हुनसक्छ, एजुकेसन पनि हुनसक्छ, मेडिकल फिल्ड पनि हुनसक्छ, त्यसै गरेर अन्य उद्योग धन्दाहरू पनि हुनसक्छन् र व्यापारहरू पनि हुनसक्छन्। विभिन्न सेक्टरमा हामीले उहाँहरूलाई लिएर जान प्रयास गर्नेछौँ र आगामी 1-2 वर्षभित्रमा हामीले हाम्रो पत्रकार साथीहरूको समक्ष गर्वका साथ भन्न सक्छौँ कि हामीले मिलेर सँगसँगै मिलेर यस्तो यस्तो कामहरू गऱ्यौँ यो ठाउँमा भनेर भन्न सक्ने अवस्थामा रहन्छौँ भन्ने हामीले एउटा विश्वास लिएका छौँ। त्यसै कारणले हामीले उहाँहरूलाई ब्याङ्कले दिन सक्ने विभिन्न किसिमका फेसिलिटिजहरू पनि दिन खोजिरहेका छौँ। ब्याज दरमा, त्यसै गरेर कर्जाको सम्बन्धमा, त्यसै गरेर अन्य सेवा तथा सुविधाहरूको सम्बन्धमा पनि हामीले उहाँहरूलाई एउटा किसिमको एडिसनल फेसिलिटिजहरू दिन खोजिरहेका छौँ। त्यो चाहिँ हामीले एग्रिमेन्टमा लेखेको अवस्था छ र त्यसबाहेक उहाँहरूको विभिन्न समयमा हुने कार्यक्रमहरूमा पनि हामी कुनै न कुनै रूपमा सहकार्य गर्छौँ भन्ने प्रतिबद्धता पनि गरेका छौँ देश र विदेशमा हुने कार्यक्रममा। र अर्को एउटा राम्रो पक्ष के हो त भनेर भन्दाखेरि हामीले आगामी 2 महिनाभित्र ढिलोमा युकेमै अथवा बेलायतमै हाम्रो आफ्नो रेपो अफिस, रिप्रेजेन्टेटिभ अफिस पनि खोल्दैछौँ र त्यसको थ्रुबाट अहिले बेलायतमा रहनुभएका करिब करिब 15-20 हजार हाम्रो ब्रिटिस आर्मी र उहाँहरूको फ्यामिली मेम्बर्सहरूलाई नेपालको बारेमा बताउन सहज हुनेछ। नेपालमा के के भइरहेछ, नेपालमा कुन कुन कुराहरूमा अपर्च्युनिटी छ, नेपालमा कुन कुन कुराहरूमा लगानी गर्न सकिन्छ भनेर हामीले त्यो अफिसको थ्रुबाट उहाँहरूलाई विभिन्न किसिमका प्रोजेक्ट्स, पेपर्सहरू बनाएर दिने काम गर्छौँ। त्यसले पनि उहाँहरूलाई आफूले कमाएको, आफूले सुरक्षित राखेको क्यापिटल चाहिँ नेपालमा लिएर आउनलाई सपोर्ट गर्छ भन्ने हाम्रो अर्को विश्वास पनि छ। त्यस कारणले आजको यो कार्यक्रम हामीले सानो रूपमा भए पनि यसरी आयोजना गरेका हौँ र भोलिका दिनहरूमा अन्य धेरै प्रोजेक्ट्सहरू, अन्य धेरै हाम्रो विभिन्न किसिमका विभिन्न सेक्टरमा विभिन्न किसिमका कार्यहरू गरिसके पछाडि फेरि हामी पत्रकार मित्रहरू समक्ष आउनेछौँ र मैले सामान्य जानकारी राखेँ र अरू फर्दर कुराहरूको विषयमा र हाम्रो ब्रिटिस गोर्खासँग सम्बन्धित जानकारी दिनुको लागि म हाम्रो कृष्ण सरलाई आह्वान गर्छु।
हामीले हाम्रो पेन्सनहरू पैसाहरू जे जति छ हामीले त्यसलाई चाहिँ ठिक ठाउँमा प्रयोग गर्न नसक्दा हामीले हाम्रा दुःख पाएका भुपू दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गर्न सकिरहेका छैनौँ। यसकारण केन्द्रीय कमिटीका जति पनि सदस्यज्यूहरूलाई त मैले स्पष्ट पारिसकेको छु, उहाँलाई थाहा छ। विभिन्न ब्याङ्कहरूमा हाम्रो साथीहरूको पैसा बसिराखेको छ, तर त्यसलाई प्रयोग गरे ठिक ठाउँमा उपयोग नगर्दाखेरि त्यो पैसा त्यतिकै खेर गइराखेको छ। र यसले गर्दाखेरि आउने दिनहरूमा हाइड्रो, कृषि, एजुकेसन यी कुरा मैले 10-12वटा कुरा थाहा पाएपछि नेपालका संयोजक हाम्रो एलबी घिसिङज्यूलाई सरलाई मैले भने, उहाँ पनि ब्याङ्कको चाहिँ अब 5-6वटा ब्याङ्कको सेयर होल्डर हुनुहुँदो रहेछ, उहाँलाई यस विषयमा राम्रै ज्ञान भएको। त्यसो हुँदाखेरि हामीले किन त्यो सुविधाहरू नलिने त? हामी पहिला वञ्चित थियौँ हरेक सुविधाबाट। यस कारणबाट अब चाहिँ जुन आजको सम्झौतापछि लन्डनमा गएर पनि भोलि हाम्रा छोराछोरीहरूले सिए पढेको छ, विभिन्न छ, यी कुराहरूमा त्यहाँ पनि जब अपर्च्युनिटी पनि छ त्यसमा। र भोलि गएर तपाईँ हाम्रो नानीहरू डिस्टिङसन लिएर चाहिँ आइएससीमा डक्टर बन्छु भन्छ, पैसा छैन, के गर्ने होला? यसकारण यो हाम्रो आधिकारिक संस्था हो। जुन कुरो मैले यो चाल पाएँ कि नेपालमा पनि जुन भुपूहरूले नानीहरूलाई जो सिपाहीका छोराछोरी राम्रो पढिरहेछ तर पढ्न पैसा छैन, र यो ब्याङ्कले स्पोन्सर गरेर डक्टर इन्जिनियरहरू एउटा पैसा नभएका भुपूहरूको पनि हुने एउटा ठुलो मौका दिनुभएको अब मैले चाल पाएँ। त्यसो हुँदाखेरि ब्रिटिस आर्मीमै भएको पनि त सबैको हातमा त सबै त एउटै खालको छैन, कोही त गिटी पनि कुटिराखेको छ। र यो प्रभु बैंक भन्दा मैले अरू पनि देखेँ। तपाईँ हामीलाई थाहा छ विगतमा जिरो ब्यालेन्स, जिरो, हामीले यत्रो वर्ष पैसा राख्यौँ तर इन्ट्रेस्ट भन्ने पाएनौँ। भूपुहरू सबैलाई थाहा छ। यो कुरो मैले नै पत्ता लगाएको हो। मैले क्वेसन पनि गरेँ, हाम्रो पैसा किन त्यतिकै राखिन्छ भनेपछि तपाईँहरूले चाहिँ जिरो ब्यालेन्समा खाता खोल्न पाउनुहुन्छ अरे। प्रभु ब्याङ्कमा पनि त 1000 खोल्न पाइन्छ त, अरूलाई चाहिँ 25,000 अरे। यसकारण म स्पष्ट के भन्छु भने, मैले स्पिचमा के भनेको छु भने लन्डनमा पेन्सनमा त ठग्यो ठग्यो, विभेद त गर्यो गर्यो, तर पनि हाम्रो पैसा पनि अलिअलि 5-10 लाख रुपियाँ रहेको पैसा पनि बिना ब्याज खाइराखेको रहेछ। कसले खान्छ त्यो ब्याज मलाई थाहा छैन। भविष्यमा म लन्डनमा यसको पनि इन्क्वायरी हुन्छ। यसले गर्दा यो सुविधाहरूबाट हामी वञ्चित नहौँ। मलाई साह्रै खुसी लागेको छ। यसमा हाम्रा विशेष रबिन चामलिङ, विकास सरको भूमिका धेरै रह्यो र सिओ साहबसँग मैले 4-5 पल्ट भेटेँ होला। अनि उहाँबाट जुन जुन सबै कुरो मैले बुझेपछि केन्द्रीय कमिटीलाई पनि मैले बुझाएको छु र यो सुविधाहरूबाट हामी वञ्चित नहौँ र हाम्रो जुन एग्रिमेन्ट छ र पछि तपाईँको जुन के के चाहिँ सुविधा छ भन्ने कुराहरू पनि हामीले हरेक ठाउँमा राखौँ र हाम्रो सम्पत्ति एउटा लाउरेको 4-5 करोड त हुन्छ हुन्छ, घटी पनि एक दुईवटा घर हुन्छ, 2-4 बिघा खेत हुन्छ, घरहरू हुन्छन्। त्यो फ्रिज गरेर राख्नुभन्दा जुन सरले जुन प्रकारको हाम्रो सुविधाहरू बताइदिनु भएको छ त्यसलाई चाहिँ अब पछि हामीले मलाई लाग्छ आगामी 2 वर्षभित्रमा सबै हाम्रा जति पनि सम्पत्तिहरू चाहिँ छ त्यो युज गरेर डबल बनाउन सकिन्छ भन्ने मैले आशा लिएको छु। र प्रभु बैंकका सिओ साहब, म्यानेजर साहबहरू, स्टाफहरूलाई गोर्खा सत्याग्रह सङ्घर्ष समितिको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभारी छौँ। Thank you.
पनि उहाँहरूको पेन्सन छ, अहिले चाहिँ डाइरेक्टली उहाँहरूको एकाउन्ट प्राय उतैबाट खोलेर एचसिबीमा जान्थ्यो र त्यसलाई पनि हामीले अलिकति डाइभर्ट गर्न खोजेका छौँ। बिस्तारै बिस्तारै त्यसमा त टाइम लाग्छ, तर पनि डाइभर्ट गर्न खोजेका छौँ। त्यो भयो भने उहाँहरूले अघि भने जस्तै ब्याजहरू नपाउने भन्ने कुरा हुँदैन, यसमा ब्याजहरू पाइन्छ। र त्यो सँगसँगै हामीले उहाँहरूलाई स्पेसल अफर पनि गरेका छौँ विभिन्न फेसिलिटिजहरूको। र सबैभन्दा ठुलो कुरा चाहिँ के हो त भनेर भन्दाखेरि उहाँहरूलाई हामीले नेपालको बिजनेस कम्युनिटीको मेन स्ट्रिममा लिएर आउन खोजिरहेका छौँ। त्यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। र उहाँहरूको जुन अनप्रोडक्टिभ रहेको जुन फन्ड छ, जुन किसिमको उहाँहरूले भन्ने गर्नुहुन्छ आफ्नो पेन्सन फन्ड छ, त्यसलाई चाहिँ कसरी प्रोडक्टिभ वेबाट अलिकति बढी रिटर्न लिएर आउन सकिन्छ भनेर हामीले एडभाइस पनि उहाँहरूलाई गर्छौँ। त्यस कारणले पनि यसमा चाहिँ हामीले हातमालो गर्न सफल भएको हो। र उहाँहरूको अवस्थिति भनौँ, लोकेसन्स नेपालैभरि छ र हाम्रो ब्रान्च पनि लगभग नेपालैभरि भएको हुनाले सानोभन्दा सानो ठाउँको उहाँहरूसँग सम्बन्धित व्यक्तित्वहरूलाई हामीले सुविधा दिन सक्छौँ भन्ने हाम्रो चाहिँ एउटा आत्मविश्वास पनि छ। त्यो कारणले गर्दाखेरि आजको यो एग्रिमेन्टको थ्रुबाट हामीले ब्रिटिस गोर्खा जो चाहिँ रिटायर भइसक्नु भएको छ उहाँहरूसँग डाइरेक्ट लिङ्कमा हुन्छौँ हामी र उहाँहरूले हाम्रोमा खाता खोलिसके पछाडि उहाँहरूको पेन्सन पनि डाइरेक्टली हाम्रो ब्याङ्कमा रहेको खातामा आउन सुरु गर्छ। टाइम लाग्न सक्छ सबैजनाको खाता खोल्नलाई, तर पनि हामीले 1-2 वर्ष लगाएर भए पनि यो कामलाई चाहिँ गर्छौँ भनेर हामीले एउटा किसिमको अठोट लिएको अवस्था छ। र हामीले आगामी दिनहरूमा उहाँहरूलाई एकदम नै हाई लेभलको, अप्टिमम लेभलको चाहिँ सर्भिस डेलिभरी गर्ने बाचा पनि गरेका छौँ। उहाँहरूको विभिन्न प्रोग्राममा चाहिँ कुनै न कुनै रूपमा डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्ने भन्ने कुरा छ र उहाँहरूलाई पर्सनलाइज सर्भिस दिनको लागि उहाँहरूको यहाँको अफिस छ एउटा मानभवनमा, मानभवनको उहाँहरूको अफिसमै हामीले स्टाफ खटाइदिने भन्ने एउटा हाम्रो त्यो पनि प्रोभिजन छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ जति पनि यो ब्याङ्किङ सम्बन्धी कुराहरू जान्न चाहनुहुन्छ त्यहाँ भएको हाम्रो स्टाफले उहाँहरूलाई सपोर्ट गर्छ, उहाँहरूलाई डकुमेन्ट्सको बारेमा बताउँछ, उहाँहरूलाई प्रोसेसको बारेमा बताउँछ र उहाँहरूलाई सर्भिस डेलिभरी सकेसम्म हामीले पर्सनलाइज तरिकाले त्यहीँ अथवा नजिकै रहेको ब्रान्चबाट दिन सुरु गर्छौँ।
हामीले ब्रिटेनमा खोल्ने भनेको अफिसले चाहिँ ब्याङ्किङ कारोबार गर्छ कि गर्दैन?
ब्रिटिस त्यहाँ अहिले तुरुन्तै गर्दैन, अहिले तुरुन्तै त्यहाँ कन्सल्ट्यान्टको रूपमा काम गर्छ। जस्तो मैले भने नि, नेपालमा विभिन्न किसिमको प्रोजेक्ट्सहरू हुन्छन् होइन, ती प्रोजेक्ट्सहरू कतिको फिजिबल छन् अथवा छैनन् अथवा केमा लगानी गर्ने भन्ने कुराहरू हामीले रिपोर्ट्सहरू बनाएर उहाँहरूलाई प्रोभाइड गर्न सुरु गर्छौँ। जस्तो एकछिन मानव हाउसिङ प्रोजेक्टहरू गर्न मन छ उहाँहरूलाई भनेपछि ल यो एरिया ठिक छ अनि अहिलेको कस्ट यस्तो छ, यतिमा बेच्न सकिन्छ भन्ने कुराहरू हामीले एउटा प्लानहरू बनाएर प्रोजेक्ट रिपोर्टहरू बनाएर दिन्छौँ उहाँहरूलाई। र विभिन्न किसिमको एजुकेसन सेक्टरको कुराहरू विषयमा पनि किन त भन्दाखेरि हामीसँग त्यो एक्सपर्टिज छ, हामीले ती सबै सेक्टरमा लगानी गरेर बसेका छौँ यहाँ होइन। करिब करिब 95 बिलियन जति हामीले लगानी गरेका छौँ भनेको त्यो विभिन्न सेक्टरमा छ र इच एन्ड एभ्री सेक्टरको बारेमा हामी जानकार छौँ, त्यसको अप्स एन्ड डाउन्सको बारेमा हामीलाई थाहा छ। त्यस कारणले हामी तपाईँहरूलाई जे पनि इन्फर्मेसनहरू दिन्छौँ त्यो राइट इन्फर्मेसन हुन्छ र त्यो चाहिँ लजिकल्ली जस्टिफाएबल इन्फर्मेसनहरू हुन्छ भनेर हामी भन्छौँ। त्यस कारणले यहाँहरूलाई मिसगाइड गर्ने भन्दा पनि राइट वेबाट गाइड गर्ने र एउटा सम्भावना देखाइदिने काम चाहिँ हामी त्यहाँबाट गर्छौँ सुरुवातमा। पछि अलिकति टाइम लगाएर त्यहाँबाट फेरि ब्याङ्किङ कारोबार गर्नको लागि त्यहाँबाट फेरि अर्को अप्रुभल लिनुपर्ने हुन्छ, त्यो लिइसके पछाडि हामी त्यो पनि सुरु गर्छौँ।
म एउटा सानो कुरो भन्नु पऱ्यो। फेरि म भर्ती जाँदाखेरि नेपाल बैंक मात्रै थियो। म रिटायर भएर आउँदाखेरि म रिसेटलमेन्ट अफिसर पनि हो। एक्स ब्रिटिस गोर्खाहरूलाई नेपालमा कसरी सेटलमेन्ट गराउनु पर्छ भनेर म चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड भएको हुनाले घर कसरी बनाउने, बाटो कसरी बनाउने, पुल कसरी थाप्ने त्यस्तो मात्रै थियो। तर यो ब्याङ्किङ एन्ड फाइनेन्समा त्यति ज्ञान थिएन। हुन त मैले एक दुईवटा फाइनेन्स पनि जन्माएँ। ललितपुरमा ललितपुर फाइनेन्स सबभन्दा पुरानो फाइनेन्स कम्पनी हो, जेठो पनि हो। त्यसको एउटा मेन प्रमोटर म पनि, मेरो झन्डै अझै पनि 1% सेयर त्यहाँनिर छ। अनि पछि धेरै सहकारीमा पनि म इन्भल्भ छु। एउटा विकास ब्याङ्क पनि जन्माएँ, त्यो पनि उँभो लागेन। र अहिले हेर्दाखेरि अहिले हाम्रो ब्रिटिस गोर्खाको मान्छेहरूले भन्छन्, ओहो यो मलायाको लाहुरे ब्रिटिसको लाहुरे पैसा धेरै छन्, सम्पन्न छन् भन्छन्। हो, हाम्रोमा छ, तर हामीले त्यसलाई युटिलाइज गर्नु जानेनौँ, त्यो पैसादेखि पैसा कमाउनु जानेनौँ, त्यसो मोबिलाइज गर्नु जानेनौँ। अहिले मैले यसो हेर्दाखेरि हामीले त्यो एडभाइस गर्ने मान्छे, कन्सल्टेन्सी दिने मान्छे थिएन, भेरी फ्रेङ्कली। अब हामीले चाल पाउँदाखेरि ग्रिनलिच ब्याङ्क मैले नै करस्पोन्डेन्स गर्थेँ त्यति बेला, यहाँ हाम्रो ब्याङ्क चाहिन्छ भने ग्रिनलिच ब्याङ्कलाई प्रमोट गर्ने हामी हौँ। हाम्रो कारणले ग्रिनलिच ब्याङ्क अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्क भएको छ, पत्रकार साथीहरूलाई थाहा छ होला। अनि त्यहाँदेखि इन्डोस्विस ब्याङ्क भन्ने थियो, आजभोलि इन्भेस्टमेन्ट ब्याङ्क। अनि नेपाल अरब ब्याङ्क भन्ने थियो, आजभोलि त्यसलाई नबिल ब्याङ्क भनिन्छ। र यो ब्याङ्क पनि आयो। र अहिलेसम्म हामीले यस्तो एडभाइस दिने सिइओ is a very एकदमै प्रेस्टिजियस पोजिसन हो, अनि उहाँहरूको टाइम छैन। उहाँ अशोक शेरचनजीले हामीलाई अब तपाईँलाई इन्टरप्रेनरसिप, तपाईँ इन्भेस्ट के गर्नुहुन्छ, यस्तो मान्छे भए अहिले हाम्रो ब्रिटिस गोर्खासको फिनान्सियल स्ट्याटस योभन्दा धेरै राम्रो हुन्थ्यो होला। हामीले जति पैसा ल्यायौँ, खेत किन्यौँ, बारी किन्यौँ, घर बनायौँ, सक्यो। र अब इन्भेस्टमेन्ट चाहिँ यसरी गर्नुपर्छ भन्ने उहाँ जस्तो ब्याकग्राउन्डको सिइओ, पहिलो कुरो त सिइओलाई बरु केपी ओलीले छिटो भेटिन्छ होला, ब्याङ्कको सिइओले त्यसरी भेट्न असम्भव छ। र we are very fortunate to have person like him.
इसारा चाटाको भेटिन्न।
र अब we are very grateful, अनि तपाईँलाई ठुलो धन्यवाद दिन चाहन्छु है। This is our ethics. र अबदेखि हामी this is our commitment. अब हाम्रो साथीहरूलाई अनि यहाँ पत्रकार साथीहरूलाई पनि भनौँ, हाम्रो पेन्सन एनुअली झन्डै झन्डै 30 अरब रुपिस नेपालमा आउँछ। मन्थली 2.5 अरब रुपिस हाम्रो पेन्सन छ। तर जस्ट because of यो डिस्क्रिमिनेसन अनि यो के अरे चाहिँ यो हाम्रो टिटीले अनि ब्रिटिस गभर्मेन्टको यो हेपा प्रवृत्तिले गर्दाखेरि अहिलेसम्म हाम्रो पेन्सन चाहिँ नै स्टेट ब्याङ्क अफ इन्डिया भएर आउँछ। This is the fact.
र अब हाम्रो पैसा सिधै नेपाल ब्याङ्कदेखि आउनुपर्छ अनि त्यो पैसा चाहिँ यो प्रभु ब्याङ्कमा आओस् भनेर हामी लबिङ पनि गर्छौँ। I do not know कतिको हामी सक्सेस हुन्छौँ, तर त्यो हाम्रो लबिङ चाहिँ हुनेछ। र फेरि यहाँहरूलाई thank you अनि एकदम ग्रेटफुल भन्दै मैले चाहिँ मेरो भनाइ यहाँ राखेँ।
अब दाइले धेरै कुरा राखिसक्नुभयो, एलबी दाइले, त्यसलाई म चाहिँ समर्थन गर्दै यो आजको जुन प्रभु बैंक र ब्रिटिस गोर्खा भूतपूर्व सैनिकको बिचमा जुन सम्झौता भएको छ, यो एउटा चाहिँ कोसे ढुङ्गा एउटा चाहिँ साबित भएको छ। This is the first, होइन, पहिलो चाहिँ यो मलाई लाग्छ ब्रिटिस गोर्खा र यो नेपालको वित्तीय संस्थाको बिचमा सम्झौता भएको यो पहिलोचोटि जस्तो मलाई लाग्छ। पक्कै पनि हो। नेपालमा लगभग 28वटा कमर्सियल ब्याङ्कहरू छन्, 38वटा डेभलपमेन्ट होइन, फाइनेन्सहरू, सहकारी त कति छ छैन, त्यो सबैलाई थाहा भएको कुरा हो। र प्रभु bank one of the reputed bank हो नेपालको, होइन। मलाई लाग्छ जुन हामीले एउटा योजनाबद्ध ढङ्गले एउटा चाहिँ सम्झौता गरेको छ र त्यसलाई चाहिँ भविष्यमा त्यही अनुसार अगाडि बढेर अझ अगाडि बढ्ने जुन प्रतिबद्धता ब्याङ्क र हामी मिलेर बढ्ने जुन एउटा चाहिँ सम्झौता र प्रतिबद्धता जुन छ, यसले भविष्यमा केही न केही उपलब्धि चाहिँ पक्कै पनि ल्याउँछ। र यो भन्दै गर्दाखेरि उहाँ दाइले अघि नै भनिसक्नुभयो, एलबी दाइले, विगतमा हाम्रा केही साथीहरूले पनि ब्याङ्कहरू खोलेको थियो, मलाई थाहा छ त्यो कुरा, सबैलाई थाहा छ। त्यो ब्याङ्क त्यतिकै चल्दैन, त्यसको म्यानेजमेन्टदेखि लिएर त्यहाँको चाहिँ होइन सबै हरेक तह र तब्काका चाहिँ होइन अब त्यहाँको चाहिँ पदाधिकारीहरूदेखि लिएर सेयर होल्डरदेखि लिएर सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ जिम्मेवारीपूर्वक काम गर्यो भने हुन्छ त्यो। नत्र हामी पनि फसेका छौँ नि त एउटा ब्याङ्कमा त, म आफै पनि फसेको छु त्यहाँ, नाम नलिउँ त्यहाँतिर अहिले। यसैले गर्दाखेरि यो हाम्रो जुन छ नि अब सदियौँदेखिको हाम्रो पेन्सन र हाम्रो तलब, त्यो चाहिँ हाम्रो एकजनाको पेन्सन र तलब त कति नै हुन्छ र, होइन, अलिकति त हुन्छ। त्यसलाई एकीकृत गरेर एउटा बल्क एउटा बनाएर, जस्तै यहाँ अहिले हामी प्रभु ब्याङ्कसँग चाहिँ हामी कुन कुन सेक्टरमा कसरी लगानी गर्ने भन्ने जुन एउटा प्लानिङका साथ अगाडि बढेका छन्, उहाँहरूले हामीलाई दिने सुविधाहरू के हो, हामीले उहाँहरूलाई गरिदिनु पर्ने के हो, त्यसरी बढ्यो भने हाम्रो सानातिना जुन छ नि, साना साना जुन छ नि आर्थिक स्रोतहरू एक ठाउँमा जम्मा भएर एकीकृत भएर यो बल्कमा भयो भने त्यसले ठुलो काम गर्छ। सरकारको नीति तथा कार्यक्रममा हरेक भनौँ न वित्तीय संस्थाहरूलाई पनि उहाँहरूलाई पनि निर्देशन गरेको छ राष्ट्र ब्याङ्कले, तिमीहरूले यति प्रतिशत चाहिँ ब्याङ्कको जुन लगानी चाहिँ यसमा गर्नै पर्छ है, यो चाहिँ शीर्षकमा गर्नुपर्छ भनेर उहाँहरूलाई पनि दिएको छ। त्यसमा हामी पनि यो प्राथमिकता पर्छौँ होला यहाँ प्रभु ब्याङ्कको, होइन, कृषि क्षेत्रमा उद्योगमा अघि नै भन्नुभएको छ उहाँहरूले। अनि नेपालमा अब उद्योग त अहिले त हामी त के हो भने अब सधैँ परनिर्भर मात्रै, आत्मनिर्भर त केही पनि भएको छैन। र अर्को चाहिँ के हुनसक्छ, ऊर्जा हाइड्रोको कुराहरू आउन सक्छ, होइन। हाइड्रो भन्ने कुरा किन एकजनाले लगानी गरेर सकिँदैन, एक मेगावाटलाई अहिले 20-22 करोड पर्छ, होइन। हामी एउटा ब्रिटिस गोर्खाले चाहिँ म चाहिँ हाइड्रो गर्छु भने त सम्भवै छैन त्यहाँ। त्यसै गर्दा हाम्रो चाहिँ यता त्यता छरेर बसेका हाम्रो आर्थिकहरूलाई एकीकृत गरेर एक ठाउँमा राखेर त्यसलाई चाहिँ उहाँहरूले सही ढङ्गले सही ठाउँमा लगानी गरेर त्यसको चाहिँ रिटर्न आउने हिसाबले चाहिँ अब चाहिँ जाने जुन यो हाम्रो यो जुन सम्झौता र जुन प्रतिबद्धता छ होइन, अहिलेको जुन प्रभु बैंक र हामी ब्रिटिस गोर्खाको बिचमा यो एउटा चाहिँ के हो त भन्दाखेरि कोसे ढुङ्गाको रूपमा चाहिँ भएको छ। त्यसको लागि म प्रभु ब्याङ्कलाई व्यक्तिगत रूपमा प्रभु बैंक र हाम्रो एक्स ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिका सबै साहेबहरू सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.